हार्दिक नमन सम्पूर्णमा। आदरणीय कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको याेगिनी एकादशी वाचन गर्दैछु। आयो फेरि असार मास अहिले घुम्दै र फिर्दै यहाँ, कस्ता चाड र पर्वका व्रतहरू आएर बस्छन् जहाँ। जिज्ञासा जब यो युधिष्ठिर महा जागेर आयो सब, बुझ्नै पर्दछ यो कतैतिर गई भन्ने कुरा भो तब। भेटौँ कृष्ण भनी युधिष्ठिर गए श्री कृष्णका पासमा, ढोगे गइकन कृष्णका चरणमा आनन्दले गाथमा। शङ्का पर्न गयो प्रभु हजुरमा, बिन्ती गरौँ केही कुरा भन्ने सोच भएर प्रश्न मलिँदै, भन्ने सोच भएर प्रश्न मलिँदै आए म सानो भुरा। यो आषाढ र कृष्ण पक्ष पदले एकादशी के दियो, जसको नाम र काम के छ कसरी घुम्ने छ त्यसको मियो। आज्ञा गर्नुहोस् प्रभु सब कुरा यही सोध्न आए यहाँ, कस्तो के विधि हुन्छ यो समयको एकादशी व्रतमा। यस्तो बात सुनेर कृष्ण भगवान आनन्द मान्छन् अनि मैले भन्छु सबै युधिष्ठिर भनी आनन्द मान्दै अनि सोध्यौ सुन्दर प्रश्न जहिले आएर हे राजन, साराको हितमा छ यो बुझ तिमी भन्ने कुरा सम्झन। यो पौराणिक कालको कथन हो एकादशी योगिनी, राखे नाम सारमा व्रत गरे पापीहरू जोगिनी। मैले भन्छु महात्म्यका हर फले भन्ने छ के के कुरा, यो आषाढ र कृष्ण पक्ष पदको एकादशीको चुरा। राजा थिए अलकापुरी सहरमा, आस्था थियो धर्ममा, पुज्थे शङ्कर भक्तिले दिन दिनै लागेर सत्कर्ममा। माली एक रहेछ नाम जसको जो हेम माली थियो, पूजा गर्न भनेर फुल उसले ठेक्का सदा नै लियो। पूजाको जब हुन्छ साइत त्यहाँ माली सधैँ पुग्दथ्यो, माला फुल कुबेरका नजिकमा राखेर त्यो झुक्दथ्यो। धेरै काल यसै गरेर उसको चल्दै थियो जीवन, जसले भुल्दछ एक दिन र त्यहाँ आएछ केही उल्झन। पूजा गर्न कुबेर ठिक जब ता बस्छन् तयारी भई, माली फुल लिएर आउँछ भनी सम्झेर जप्दै हरि। पूजाको सरदाम ठिकसँगले राख्दै सजायो अनि बाँकी फुल अवश्य आउँछ भनी आनन्दले त्यो रमी। धेरै बेर भयो कुरेर रहँदा आएन माली पनि, पूजा फुल बिना हुँदैन अब त मैले गरौँ के भनी। मालीका घरमा पठाउनु पर्यो हेरेर आओस् भनी, डाके सामु रहेछ गुप्तचर त्यहीँ तत्काल आयो अनि। आज्ञा होस् किन डाक्नु भो हजुरले, आए त्यसैले यहाँ, के गर्नु छ गएर गर्छु सब त्यो भन्दै खडा भो जहाँ। उसको बात कुबेरले जब सुने, हे दूत जाऊ तिमी, माली गर्दछ के गएर सब त्यो हेरेर आऊ तिमी। यस्तो बात सुनेर गुप्तचर जो जाँदो भएथ्यो जसै, मालीका घरमा पुगेपछि चियो चर्चो गरेथ्यो सबै। देख्यो मस्त मजा लिएर घरमा पत्नीसँगै जो थियो, भित्री काम र भावको असरले बल्दै गरेको दियो। यस्तो देख्छ र झट्ट गुप्तचर गई लायो भएको कुरा, सुन्दै रुष्ट कुबेर हुन्छ रिसले क्रोधी बन्यो त्यो छुरा। जाऊ फेरि तिमी त्यहाँ बगई डाकेर ल्याऊ यहाँ भन्ने मालिकको कुरा जब सुनि जाँदो भयो त्यहाँ। मालीको घरमा गएर उसले भेटेर भन्दो भयो, मालीले सब बात सुन्छ र उसै साह्रै डराई गयो। कामातुर भएर थाम्न नसकी बिग्रेछ मेरो मती, पत्नी साथ हुँदा कुबेर मनमा पुग्दो भयो केही खती। भन्दै जान्छ कुबेर सामु अनि त्यो माली खुबै डर्दछ। आए सामु भनी कुबेर नजिकै सामुन्यमा पर्दछ। हे माली म खुसी भएर प्रभुको पूजा गरौँला भनी बस्दा बित्दछ आज मध्य दिन भई पूजा टुटिगो अनि तेरो आशा गरेर आज म चुके पूजा सबै भङ्ग भो, मैले दण्ड दिनेछु आज अहिले भन्दै प्रतिज्ञा गर्यो। हेप्दै शङ्कर माथि आज यसरी तैँले घृणा भावले हेर्दा भक्ति टुटेर आज यसरी झुक्नै पर्यो तापले। जिम्मेवार भएर कर्मथलमा जे गर्नु पर्ने थियो त्यसमा चुक्न गएस र पूजन यहाँ मेरो सै अड्कियो। यसले श्राप दिए त नीच पनि होस् पत्नी वियोगी हुँदै एक्लै बस्न परोस् हरेक पलमा सम्झेर पत्नी रुँदै। यस्तो श्राप मिलेर झर्दछ कतै माली धरालोकमा, कोरी रोग समेत लाग्दछ रुँदै भोग्दै बस्यो शोकमा। कोरी रोग हुँदा त घाउ हुन गई पाक्दै गलाई बस्यो, झिङ्गा भन भन गर्छ घाउ बिचमा टोक्दै मजाले डस्यो। पीडा खप्न गयो यसै तरहले रोएर त्यही धरधर, आँखाबाट बरेन्द्र आँसुसका झर्थे सधैँ तरतर। गल्तीले अपमान भो र शिवको यो श्राप मिल्दो भयो, पश्चाताप बढेर भित्र मनमा साह्रै पछुतो भयो। पहिलो जन्म हुँदा त भक्ति शिवकै गर्दै बसेथ्यो अरे, त्यसकै याद गरेछ शुद्ध मनले केही हुन्छ होला भरे भन्ने भाव उठेछ भित्र मनमा दुखी हुँदै घुम्दछ। घुम्दै त्यो हरिद्वारमा जब गई त्यही छेउमा बस्दछ। गङ्गामा जब स्नान गर्दछु भनी गर्दो भयो स्नान त्यही, गर्दा स्नान समेत भन भन गरी झिङ्गा त्यही घुम्छ गई। यस्तो दुःख र कष्टको कहरले गुज्रेर बस्दो भयो, घुम्दै पर्वत श्रेष्ठ मेरो गिरीमा हे दैव भन्दै गयो। दै पावन तीर्थको भुवन यो हो उत्तराखण्डको, केही बेर बसी प्रयागतिर पो घुम्दै र डुल्दै गयो। मार्कण्डेय थिए अरे ऋषि त्यही पुग्दो भएथ्यो जसै, झिङ्गा हट्न गए उसै समयमा उड्दै गए रे कतै। दुखी भई जब सामु झुक्छ ऋषिको छोएर पाउ दुवै, पश्चाताप गरेर रुन्छ सँगमा त्यो हेममाली खुबै। यस्तो हालत देख्दछन् र ऋषिले सोधे भयो के भनी, मैले सुन्दछु के रहेछ र कुनै होला उपाय पनि।
आज्ञा यो ऋषिको सुनेर उसले भन्ने छु मैले भने, आफ्नो बात यसो भनेर ऋषिमा भन्दै गयो त्यो अनि। लान्थे फुल सदा कुबेर घरमा, त्यही फुलले शङ्कर पुज्थे दैनिक रूपका शिव भजी आनन्दले मन्तर। मैले भुल्न गएछु एक दिन नै जाग्यो उसै कामना, पत्नी देख्न गएछु सामु र त्यही उर्ल्यो मनोभावना। पत्नी माथि लगाव बढ्न जब गोप देखे खुबै सुन्दरी, जाग्यो काम र भावभित्र मनको देखेर ती मञ्जरी। गाह्रो भो मन थाम्न त्यो बखतमा बस्दै गए साथमा, इच्छा पूर्ण गरौँ भनी मगजले डस्दै गयो साथमा। मस्ती गर्न पर्यो भनेर मनले सोचेर मस्ती गरे, डाके फेरि गए कुबेर घरमा पुग्दा म साह्रै डरे। गल्ती गर्न पुगेछु त्यो बखतमा राजा रिसाए अनि पाए श्राप राज यो समयमा बस्दैछु दुखी बनी। पत्नी साथ छुटेर आज यसरी दुखी भएको म छु, के गर्दा सब कष्ट छुट्दछ सबै गर्नेछु मैले कसु। ज्ञानी सन्त महन्तबाट सबको कल्याण नै गर्दछन्, दुखीको जब दुख देख्न नसकी सारा कुरा हर्दछन्। भन्ने ज्ञान ममा हुँदा प्रभु यहाँ यो बात गर्दैछु म, के गर्दा सब कष्ट छुट्दछ सबै त्यही गर्न लाग्ने छु म। यस्तो बात सुने त्यहाँ ऋषिले, हे हे ममाली तिमी लाग्दो कृष्ण सार मासतिरको एकादशी हो जिमी। त्यसको जे छ विधानको अधीनमा बस्दै गरे पूजन, जाला दुःख हरेर पुण्य हुन गई टर्ला सबै उल्झन। यस्तो बात सुनेर ढुक्क हुन गई त्यो हेममाली पनि, ढोक्दै हुन्छ बिदार लिन्छ व्रत यो आनन्द मान्दै अनि। जे जे थियो विधिको विधान सब नै गर्दै बसेको थियो, सारा दुःख र कष्ट निर्मल भई एकादशीले पियो। कोरी रोग समेत निर्मूल भई तत्काल साध्य भयो, आफ्नो दिव्य स्वरूप पाउन गई त्यो मुक्त नै भइगयो। जहिले मुक्त भयो कुबेर घरमा फर्केर जाँदो भयो, पत्नी साथ रमाउँदै दिनदिनै आनन्द मान्दै रह्यो। पूजा विधि। जहिले लाग्छ सार कृष्ण पदको एकादशीको तिथि, जसको निम्न भनेर शास्त्र कतिले तोकेर राख्यो विधि। पहिला नै दशमी हुनेछ तिथि नै एकादशीको अघि, एकै छाक पवित्र भोजन गरी बस्नेछ यसको विधि। राख्नै पर्दछ बस्छ जो व्रत भने यस्ता कुरा ध्यानमा, बस्दा पुण्य कमाउने छ उसले आराधना कालमा। गर्दा भोजन शुद्ध सात्विक हुँदै बस्ने गरौँ सर्वदा, भित्री भाव समेत निर्मल बनोस् गङ्गा नदी नर्मदा। साह्रै संयममा रहेर व्रतमा तोकिन्छ जे जे विधि, पुरा गर्न अवश्य पर्छ बुझयो आराधनाको निधि। पहिला नै दशमी हुँदा नियममा बस्ने गरौँ शुद्ध भई, खाना सात्विक खानु पर्दछ अरे भन्ने कुरा सम्झ है। खाने अन्नहरू त साँझ पखमा मात्रै गरौँ सेवन, पत्नी या पति साथ त्यो दिन नहोस् अज्ञानले मैथुन।
यो त भो दशमी हुँदा बखतमा गर्ने कुराको विधि, फिर्ला भोलि उषा खुलेर जहिले एकादशीको तिथि। गङ्गाको जलमा गएर पहिले यो देह राम्रो गरी गर्दा स्नान हुनेछ शुद्ध तन यो फोहोर जाला मरी। पूजाका सरदामा ठिकसँगले ल्याएर राखौँ सबै, भित्री भाव र भक्ति होस् मनभरि ती इष्ट देवतासँगै। पूजा ईश्वरको गरेर रहँदा बित्नेछ जहिले दिन, राति ईश्वर भज्नु पर्दछ जहाँ जाग्राम भई त्यो दिन। झुठो भाषण वा या जुवा पनि त्यहाँ खेल्दैन खेल्ने रति, क्रोधी बन्नु हुँदैन त्यो बखतमा गर्दा होला झन् खती। जे जे हुन्छ कुकर्म ती सब कुरा त्यागेर राम्रो गरी पूजा पाठ समेत पूर्ण हुन गई बन्ने छरे निर्झरी। जप्ने मन्त्र समेत जे छ विधिमा सम्झेर लौ ईश्वर, बस्नै पर्दछ भक्तिभित्र मनमा भिर्दै कुनै जन्तर। पूजा श्री हरिको गरेर मनले सम्झेर बस्ने हरि, भित्री भाव र भक्ति टुट्न नपुगोस् जो भक्तको के गरी। राति सुत्नु हुँदैन त्यो समयमा जप्दै बसौँ श्री हरि, क्रोधी बन्नु कदापि हुन्न व्रत यो गर्दा स्वयं मन परी। लीला जो प्रभुकै सुनेर रहँदा होला झै निर्मला, भित्रै ईश्वर मूर्ति चित्र मनमा टल्क्यो स्वयं टलटल। पूजा पाठ सकेर ब्राह्मणहरू डाकेर जे जे कुरा पाकेको चिज राम्ररी दिनु मिठो पारेर खाने कुरा। गच्छे जे छ त दक्षिणा दिई बिदा गर्ने गरौँ राम्ररी, राम्रो चित्त बुझोस् खुसी पनि होस् दुखी नहुन् के गरी। जसले सुन्छ महात्म्य यो बखतको खुल्नेछ आँखा सबै, तेस्रो नेत्र समेत खुल्दछ सधैँ चिम्लिन्न आँखा कबै। सम्झे मात्र हुनेछ ईश्वर स्वयं टल्कन्छ भित्रै पसी, आफैले सब देख्छ भित्र बुझलौ आत्मासँगै जो घुसी। जसको नाम त योगिनी हुन गयो एकादशीको तिथि, आस्थावान बनेर मानिसहरू गर्दै बसे थिति। जसले यो व्रतको सबै विधिहरू सम्झेर बस्ला हरि, कहिले दुःख र कष्टको कहरले बस्दैन नर्कै झरी। सम्झौँ यो सबले र भित्री मनले एकादशी योगिनी, गर्नै पर्दछ भोक प्यास सहँदै पापी भए जोगिनी। यो संवाद भयो युधिष्ठिर थिए श्री कृष्णका साथमा, जिज्ञासा उनकै थियो र प्रभुले भन्दै गए खासमा। यस्तो बात सुनि युधिष्ठिर खुसी अत्यन्त हुँदा भए, आज्ञा भो हरिको बिदा पनि भई फर्केर जाँदा भए। जिम्मेवार नहुँदा दण्डित। जिम्मेवार भएर कर्मथलमा खट्ने छु जहिले पनि, भन्दै गर्छ करार आपस भने गर्नै पर्यो त्यो। अनि केही काम पर्यो अपरझट भने गर्ने गरे सूचना, थाहा हुन्छ र बुझ्न जान्छ सबले यो हुन्छ सच्चापना। आफ्नो कर्म भुलेर छोड्छ र कतै गर्दैन के सूचना, धोकेबाज यही हुनेछ बुझलौ त्यो हुन्छ लाचेपना। खेलाची जब ठान्छ कर्मथलमा जाँदैन कोही भने, हेप्ने काम गरेछ आज यसले भन्ने कुरा सम्झने।
यस्तै भो घटना यहाँ पनि बुझौँ एकादशीको कथा। गल्ती गर्न गएर दण्डित हुँदै दुखी भएको व्यथा। माली फुल लिएर जान जसरी चुक्दो भएथ्यो जसै, गल्ती गर्छ भने त दण्ड उसले भोग्नै परेथ्यो कसै। जिम्मेवार नभई कुबेर घरमा माली चुकेको थियो, सल्क्यो अग्नि कुबेर भित्र मनमा जल्दै गरेको दियो। पायो दण्ड र भोग्न बाध्य हुन गो माली स्वयंले यहाँ, गिर्दै झर्दछ कष्ट भोग्दछ सधैँ दुखी जम्यो मनमा। गल्ती गर्न पुगे भनेर पछुतो मान्दै क्षमा याचना, माग्ला स्वच्छ दिमागबाट जसले राम्रो गर्यो कामना। भन्ने सोच विचारले विधि बन्यो एकादशी योगिनी। गल्ती सुध्रन गो भनी व्रत यही गर्दा भनी जोगिनी। गल्ती हुन्छ अवश्य मानिस हुँदा अन्जानले गर्दछ, माफी लायक हुन्छ कोही यदि भने त्यही माफमा पर्दछ। जिम्मा लिन्छ जहाँ गएर जसले गल्ती भएमा पनि त्यसले दण्ड अवश्य पाउनु पर्यो भन्ने कुरा भो। अनि सेवा गर्छु भनेर राज्य तहमा नेता गएमा पनि भ्रष्टाचार गरेर शोषण गरी बस्नेछ दुष्टै बनी। यस्ताले पनि दण्ड पाउनु पर्यो भन्ने कुराले गरी आयो झट्ट गाडियो विधि यहाँ एकादशी नै सरी। राजा रैती सबैलाई समान ठान्नु पर्दछ, ऐन कानुनको व्याख्या समान गर्न पर्दछ। भेद दृष्टि कतै राखे न्याय अकाल मर्दछ, समदृष्टि भए मात्रै धराको दुःख टर्दछ। समदृष्टि भए मात्रै धराको दुःख टर्दछ। धन्यवाद।